नेपालको टिकटक आयुष र अलिजेको कारणले मात्रै चलिरहेको छ। सबै मानिसहरू हाम्रो बारेमा मात्रै कुरा गर्छन्। टिकटकर अलिजे जमालीले एक भिडियो मार्फत सबै नेपाली समाजमाथि अपमानजनक हिजडे शब्द प्रयोग गरेको र उनीमाथि कारबाही हुन पर्ने भन्दै गृह मन्त्रालयलाई पत्र गरिएको भन्ने समाचार सामाजिक सञ्जालमा आइरहेको छ। दर्शकबिन, हुन त अलिजे जमाली घमण्डी छिन्। अलिजेले यस्तो नभन्नु थियो भनेर धेरैले सुझाव पनि दिए। यो मार्फत अलिजे जमालीले माफी माग्नुपर्छ भनेर धेरैले सुझाव समेत दिए। युट्युबको भ्लग मार्फत अलिजे जमालीले पनि आफूले गरेका गल्तीहरूसँग उनले माफी मागेकी छिन्। उनले यो पनि भनेकी छिन्, त्यो एउटा एक्सनको रियाक्सन मात्रै थियो, त्यही पनि मेरो कारणले तपाईँहरूको मनमा कतै ठेस पुग्न गएको छ भने मलाई माफ गरिदिनुहोला, I am really sorry भनेर समेत उनले एउटा भ्लग मार्फत सबै नेपालीहरूलाई जानकारी दिएकी छिन्। उनले कसैलाई पनि मनमा ठेस पुगोस् भनेर नभनेको र मदेखि जल्नेहरूका लागि मात्रै मैले त्यस्तो भनेको, अरू मैले कसैलाई पनि केही भनेको छैन भन्ने खालका प्रतिक्रियाहरू समेत उनले दिएकी थिइन्। अलिजे जमालीले एउटा भिडियो मार्फत अपमानजनक हिजडे शब्द प्रयोग गरेपछि यति बेला नेपालका विभिन्न ठाउँबाट कयौँ व्यक्तिहरू उम्लिरहेका छन्। धेरैले उनको बारेमा रिप्लाई समेत गरिरहेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई यो विषयमा के भन्न चाहनुहुन्छ?